धन्यवाद छ। आज राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको पत्रकार सम्मेलनमा यहाँहरूले समय दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। र हामी पत्रकार सम्मेलन सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गरिकन अगाडि बढ्छौँ। प्रार्थनाको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको वरिष्ठ सहअध्यक्ष रेभरेन्ड पास्टर डाक्टर फिलोमन छेत्रीज्यूलाई अनुरोध गर्छु।
Thank you. आउनुहोस्, हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पत्रकार सम्मेलनमा हामी यहाँ आएका छौँ। तपाईँको सामनेमा हामी झुक्दछौँ, निहुरन्छौँ, हामी दण्डवत गर्छौँ र तपाईँलाई नै आदर गर्छौँ। हामी जे गर्छौँ त्यो तपाईँको नाउँमा र तपाईँको महिमाको निम्ति गर्ने भएको हुँदा हामीलाई सहायता गर्नुहोस्, हाम्रा पत्रकार मित्रहरूलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, भाइ सिबी लगायत हामी टिमलाई सहायता गर्नुहोस्। सबै कुरोद्वारा हामी तपाईँलाई महिमा दिन सकौँ, तपाईँको नाउँ उचाल्न सकौँ, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
र अबको समय म महासंघका उपमहासचिव एवं प्रवक्ता पास्टर रेभरेन्ड उद्धव चिमोरियाज्यूलाई दिन चाहन्छु। उहाँले जुन प्रेस विज्ञप्ति हामीले तयार पारेका छौँ त्यसलाई सरस्वती उहाँले पढेर यहाँहरूको अगाडि राख्नुहुनेछ।
राष्ट्रिय क्रिस्चियन महासंघ Nepal, Federation of National Christian Nepal FNCN। आदरणीय पत्रकार मित्रहरू, विशेष विषय धन्यवाद प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, जयमसी तथा नमस्कार। नोभेम्बर 8 देखि 11 तारिकमा हङकङमा आयोजित प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजनामा भएको सद्भाव दूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन सम्पन्न भएको हुँदा सफल गराउन सहयोग पुर्याउने स्वदेश तथा विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू तथा पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको सद्भाव दूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन नोभेम्बर 8 देखि 11 तारिकसम्म भव्य रूपमा विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूको स्वाभिमान र अधिकारको लागि सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धताका साथ सम्पन्न भएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजकत्वमा भएको कार्यक्रमका नेप्लिज क्रिस्चियन काउन्सिल हङकङ लिमिटेडले सहकार्य गर्दै आवश्यक व्यवस्थापन गरिएको थियो। उक्त ऐतिहासिक शिखर सम्मेलनमा भाग लिन Nepal, Japan, America, Australia, Korea, Europe लगायत विभिन्न राष्ट्रहरूबाट सहभागी हुनुभएको थियो। क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चितता गराउनका लागि धार्मिक तथा सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक अधिकारलाई नीतिगत व्यवस्था गर्न राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल राष्ट्रसँग मिति 2068 साल वैशाख 18 गतेमा भएको 3 बुँदे सहमति र 69 जेठ 13 गते भएको 6 बुँदे सहमतिलाई विश्वमा रहेका नेपाली भाषी मण्डलीहरूको साझा उपलब्धिको रूपमा लिएको छ। यसलाई कार्यान्वयन गराउन सबैको साझा दायित्व भएको हुँदा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएको छ। नेपाली क्रिस्चियन समुदायको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै क्रिस्चियन समुदायको महान पर्व क्रिसमस र इस्टरको सार्वजनिक बिदाको माग गरिएको छ। यस शिखर सम्मेलनले नेपाली भाषी मण्डलीहरूका स्वाभिमान र अधिकार स्थापित गराउनलाई सहकार्यको पहिलो कदमको रूपमा लिएको छ। विश्वभर रहेका नेपाली भाषी मण्डलीहरूलाई एक भएर अघि बढ्न आह्वान समेत गरिएको छ। नोभेम्बर 8 देखि 11 सम्म भएको उक्त सम्मेलनमा विभिन्न देशका सद्भावदूत तथा प्रतिनिधिहरूले आफ्नो देशको नेपाली भाषी मण्डलीको अवस्था र स्थितिबारे जानकारी गराउनु भएको थियो। साथै महासंघका कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले नेपालमा रहेका कानुनी व्यवस्था र नेपाली भाषी मण्डलीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा प्रकाश पार्नुभएको थियो। त्यसै गरी उपमहासचिव तथा निर्देशक पास्टर धनराज घिमिरेले महासंघको उपलब्धि र भावी योजनाको विषयमा बोल्नुभएको र वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन खड्का छेत्री, डाक्टर थोर एस्टिन्डियर्स र पास्टर निमा घिसिङ, पास्टर राजु बराइली लगायतले विभिन्न विषयमा बोल्नुभएको थियो भने अध्यक्ष सिबी गहतराज्यूले नेपाली मण्डलीहरूलाई कसरी नीतिगत व्यवस्थापन, स्वाभिमान र अधिकार सुनिश्चितताको लागि सहकार्य गर्न सकिन्छ भन्ने विषयमा बोल्नुभएको थियो। पास्टर निमा घिसिङको संयोजकत्वमा 5 सदस्यीय प्रवासी गैर आवासीय समन्वय विभाग गठन भएको छ। साथै विभिन्न महादेशीय प्रमुख पनि चयन भएका छन्। प्रवासी तथा गैर आवासीय समन्वय विभागका सदस्यहरूमा महादेशीय प्रमुखहरू यस प्रकार छन्। उत्तर अमेरिकाका लागि प्रमुख पास्टर डाक्टर प्रकाश मेघी गुरुङ, एसियाका लागि प्रमुख राजु बराइली, अस्ट्रेलियाका लागि प्रमुख मुना पाण्डे, युरोपका लागि प्रमुख पास्टर डम्बर अधिकारी, त्यसै गरी विभिन्न देशहरूका लागि सदस्यहरू पनि चयन भएका छन्, जसमा संयुक्त राष्ट्र अमेरिकाका लागि पास्टर डाक्टर मनोज श्रेष्ठ, मलेसियाका लागि पास्टर फुर्बु तामाङ, ओमनमा पास्टर रामकुमार तामाङ, संयुक्त अरब इमिरेट्समा पास्टर सोम केसी, हङकङमा pastor James Gurung, Belgium Min Gurung, Israel Maya Sunuwar, Korea Yuvraj Rai, Japan Suryabahadur Rai, Kuwait pastor Agam Limbu लगायतका सद्भावदूतहरू चयन गरिएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागले आगामी 2020 का लागि कार्ययोजना पनि तयार गर्दै बाँकी महादेशमा प्रमुख मनोनयन गर्ने सबै महादेशहरूका भित्रका देशहरूमा सद्भावदूतहरू मनोनयन गरी आवश्यक समन्वय र सहकार्य गर्ने योजना रहेको छ। सम्मेलनको समापन समारोहमा हङकङका लागि नेपाल सरकार महावाणिज्य दूत श्री कमल प्रसाद भट्टराईज्यूको प्रमुख आतिथ्यमा संयुक्त राज्य अमेरिकाका लागि सद्भावदूत पास्टर डाक्टर मनोज श्रेष्ठले परमेश्वरको वचनबाट बाँड्नु भएको थियो भने डाक्टर रेमन्ड वाङले उत्साहको शब्द दिनुभएको थियो। साथै प्रमुख अतिथि महावाणिज्य दूतले सद्भाव दूतहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। सञ्चालन उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाले गर्नुभएको थियो। प्रवासी तथा गैर आवासीय समन्वय विभागको नवनिर्वाचित सभादूतहरूलाई प्रदेश नम्बर 1 का सहसचिव पास्टर डिल्लाम पौडेली, प्रदेश नम्बर 2 का प्रमुख तथा उपाध्यक्ष पास्टर प्रदीप मोरबैता, प्रदेश नम्बर 3 को प्रमुख उपाध्यक्ष पास्टर ज्ञानबहादुर सुनवार, प्रदेश नम्बर 5 का प्रमुख सह अध्यक्ष पास्टर टेकविक्रम हिताङले शुभकामना व्यक्त गर्नुभएको थियो भने अध्यक्ष सिबी गदाज्यूले नवनियुक्त सद्भावदूतहरूलाई काम, कर्तव्य र अधिकारको जानकारी गराउँदै सबैलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने Nepalese Christian Council Hong Kong Limited लगायत सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै सम्मेलनको समापनको घोषणा गर्नुभएको थियो। वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन खड्का छेत्रीज्यूले सद्भावदूतहरूलाई आशिषको प्रार्थना गर्नुभएको थियो। ऐतिहासिक शिखर सम्मेलनमा भए गरेका सम्पूर्ण अवस्था र स्थिति सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदैछौँ। साथै ऐतिहासिक सम्मेलन सफल भएकोमा सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। 2 Nepalese Christian Council Hong Kong Limited र हङकङमा रहनुभएका सबै नेपाली भाषी मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रार्थना गरिदिनु हुने सम्पूर्ण विश्ववासी मण्डलीलाई धन्यवाद दिन चाहन्छौँ। प्रचार प्रसार गरी सघाउ पुर्याउने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख पास्टर निमा घिसिङ लगायत सहभागी हुनुभएका प्रमुख अतिथि, वक्ताहरू, कानुनी सल्लाहकार, सद्भावदूतहरू, सहभागी हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण व्यवस्थापनका सबै पक्षलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल हृदयदेखि नै सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आगामी दिनहरूमा साथ, सहयोग, सहकार्य र प्रार्थनाको उपेक्षा गर्दछौँ। रेभरेन्ड उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता, राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल। धन्यवाद।
हातमा पनि त्यो प्रिन्टेड कपी छ। अबको समयमा अध्यक्षज्यूले के भन्नुहुन्छ?
वरिष्ठ सहअध्यक्ष, सहअध्यक्ष, उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू र सचिव लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, म सर्वप्रथम यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। र विशेष गरिकन नेपालको मण्डलीहरूको राष्ट्रिय सरकारको विषयमा थुप्रै खालका प्रयासहरू र थुप्रै खालका कार्यहरू विगत दिनहरूमा हुँदै गए र नेपाललाई हामीले सरसर्ती हेर्दाखेरि नेपालमा रहेका मण्डलीहरू मात्रै नभएर नेपालबाट करिब 112 भन्दा बढी देशहरूमा गएर नेपाली भाषी मण्डलीहरू स्थापना भएको हामीले रफली जानकारी पाएका छौँ। र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको विधान अनुसार विभिन्न देशहरूमा सद्भाव दूतहरू राख्न पाउने व्यवस्था र गैर आवासीय तथा प्रवासी समन्वय विभाग रहेको कुरो यहाँहरूलाई अवगत नै छ। र यही विभागको आयोजनामा विगतमा नोभेम्बर चाहिँ 8 देखि 11 सम्म हङकङमा ऐतिहासिक र पहिलो शिखर सम्मेलन सम्पन्न भएको कुरो तपाईँहरू सबैको बिचमा भन्न पाउँदा मलाई खुसी लागेको छ। र यो शिखर सम्मेलन सफल बनाउनको लागि सघाउ पुर्याउनु हुने सबै पक्ष, विशेष गरिकन परमेश्वरलाई र नेपाली हङकङ क्रिस्चियन काउन्सिल र हङकङमा रहेका सम्पूर्ण मण्डली परिवारलाई र गैर आवासीय तथा प्रवासी समन्वय विभागका सम्पूर्ण टिम र विभिन्न देशबाट भाग लिन आउनुभएका सद्भाव दूत तथा प्रतिनिधिहरू र महासङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न हामी चाहन्छौँ। र विशेष गरिकन यो ऐतिहासिक शिखर सम्मेलनले थुप्रै खालका छलफलहरू भए। त्यहाँ चाहिँ धेरै देशका अवस्था स्थितिहरूको विषयमा जान्ने अवसरहरू हामीले पायौँ र हामीलाई लाग्न सक्छ नेपालमा हामी आफ्नो मण्डलीमा सङ्गति गरिरहेको छौँ, त्यसै गरी विभिन्न देशको अवस्था के छ भनेर हामीलाई चाहिँ बुझ्न गाह्रो थियो। तर धेरै देशका सद्भावदूत तथा प्रतिनिधिहरूले आफ्नो देशमा भएको अवस्था र स्थितिको बारेमा त्यो सम्मेलनमा जानकारी गराउनु भयो। त्यसै गरिकन नेपालमा रहेका ऐन कानुन र चाहिँ नेपाली क्रिस्चियन समुदायले खेल्न पर्ने भूमिकाको विषयमा हाम्रा कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले जानकारी गराउनु भयो। त्यो लगायतका विभिन्न विषयमा छलफल र त्यहाँ बहसहरू हुने काम भए, प्रशिक्षणहरू भए र यो ऐतिहासिक शिखर सम्मेलनले महत्त्वपूर्ण उपलब्धिको रूपमा पहिलो चाहिँ अब नेपाली क्रिस्चियन समुदायको र नेपालमा रहेको मण्डलीहरूको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नको लागि पहिलो सहकार्यको पाइलोको रूपमा, यात्राको रूपमा यो सम्मेलनलाई लिएको छ। किन भन्दाखेरि आत्मिक सम्मेलनहरू त विभिन्न देशमा विभिन्न ठाउँमा थुप्रै सम्मेलनहरू भए, तर राष्ट्रिय सरकारका विषयमा अब नेपालका मण्डलीलाई कसरी नीतिगत व्यवस्था गर्न सकिन्छ, नेपालका मण्डलीलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ र नेपाली क्रिस्चियन समुदायको अधिकार र चाहिँ स्वाभिमानलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो पहिलो एउटा यात्राको रूपमा, कदमको रूपमा राष्ट्रिय क्रिस्चियन महासंघले लिएको छ र धेरै सबै त्यहाँ सहभागी मण्डलीहरूले लिएको छ भने अर्को कुरा राष्ट्रिय क्रिस्चियन महासंघले नेपाल सरकारसँग गरेको सहमति र 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउँदै अब नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउने, नेपाली मण्डलीहरूलाई नीतिगत व्यवस्था गराउने, मृत्यु संस्कार जस्तो संवेदनशील कुराको व्यवस्था गराउने, क्रिसमस र इस्टर जस्तो महत्त्वपूर्ण राष्ट्रिय पर्वलाई सार्वजनिक बिदा गराउने लगायतका विषयमा चाहिँ एउटा विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूले अब सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउने काम जुन भएको छ त्यो नेपालको मण्डलीहरूलाई मात्रै नभएर सिङ्गो विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। त्यसै गरिकन रह्यो कुरा अब नेपालमा रहेका चाहिँ मण्डलीहरूलाई जबसम्म नेपालमा रहेका मण्डलीहरूले ढुक्कका साथ आफूले चाहेको आस्थाको अभ्यास गर्न पाउने, आफूले चाहेको आस्थाको प्रचार प्रसार गर्न पाउने र म नेपाली क्रिस्चियन हो भनेर चाहिँ ढुक्कका साथ हिँड्न पाउने यस्तो व्यवस्था निर्माण गर्नको नहुन्जेलसम्म राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल अब नेपालमा मात्रै सीमित रहेन, यो एउटा अन्तर्राष्ट्रिय संस्थाको रूपमा विकसित हुँदै गयो र यसलाई अब नेपालको मण्डली एक्लै रहेनन्, अब नेपालको मण्डलीहरूलाई चाहिँ सिङ्गो साथमा साथ काँधमा काँध मिलाउनको लागि America, Europe, Japan, Korea, Australia लगायतका सम्पूर्ण देशका नेपाली भाषी मण्डलीहरूको चाहिँ एउटा सहकार्य र हातेमालो गर्ने एउटा अवसर चाहिँ यो सम्मेलनले प्रदान गरेको छ र राष्ट्रिय क्रिस्चियन महासंघ हृदयदेखि नै सबै यसलाई सघाउ पुर्याउने सम्बन्धित पक्षहरूलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ र अब राष्ट्रिय क्रिस्चियन महासंघ यो ऐतिहासिक पाइलो सफलताको सँगसँगै अब क्रिसमस महोत्सव 2076लाई सफल बनाउनलाई जुटेको छ र अब यो क्रिसमसलाई हामी सार्वजनिक छुट्टी बिदा कायम गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल अवरात खटेर चाहिँ लाग्नेछ र यो राज्यले दिनु पनि पर्नेछ। किन भन्दाखेरि विगतका दिनहरूमा यहाँले हेर्नुभयो भनेदेखि चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालय र सहरी विकास मन्त्रालयको संयुक्त बैठकले चाहिँ 13वटा सार्वजनिक बिदाहरूलाई चाहिँ एउटा सिफारिस गर्ने क्रममा क्रिसमस पनि परेको छ। त्यसलाई अनुमोदन गराउनको लागि म सबै नेपाली भाषी मण्डलीहरूलाई र क्रिस्चियन सङ्घ संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब राज्यलाई हामी एक मुख लागेर चाहिँ हाम्रो एउटै आवाज, एउटै स्वर, एउटै बल निकालेर अब राज्यलाई हामीले चाहिँ दबाब दिनु जरुरी छ, ध्यानाकर्षण गराउन जरुरी छ र क्रिसमसलाई सार्वजनिक गराउन जरुरी छ। र महासङ्घ अब त्यो विषयमा केन्द्रित भएको कुरो म सबै पत्रकार मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु र तपाईँहरूको पनि निरन्तर साथ सहयोगको अपेक्षा गर्न चाहन्छु र सरकारलाई म यहाँको मिडिया मार्फत नै आह्वान गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय मण्डलीहरूको पनि आवाजलाई यहाँ महासङ्घ मार्फत म चाहिँ यो नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली क्रिस्चियन समुदायको महान पर्व क्रिसमसलाई सार्वजनिक छुट्टी कायम गरिनुपर्छ, यसलाई राष्ट्रिय पर्वको रूपमा स्वीकार गरिनुपर्छ र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानभित्र यो अधिकारभित्र र स्वाभिमानभित्र पर्छ यो, र हामी स्वाभिमान र अधिकारकै लागि हामी चाहिँ लागेको छौँ। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अब सबै मण्डली सङ्घ संस्थाहरू डिनोमिनेसन्सहरूसँग मिलेर अब नेपाली क्रिस्चियन समुदायको अवस्था, स्थिति, तथ्याङ्क सङ्कलन गर्ने काम केही समयमा सुरु गर्दैछ र त्यसको लागि सबै मण्डलीहरूलाई प्रार्थना गरिदिनु समेत म आह्वान गर्न चाहन्छु। र महासङ्घले गरेका सम्पूर्ण कुरा नेपाली मण्डलीहरूको चाहिँ स्वाभिमान र अधिकारको निम्ति नै हुनेछ र यो महासङ्घ त्यसैको लागि जन्म भएको छ। र म सबैलाई यी सबै विषयमा राष्ट्रिय सरकारका विषयमा सहकार्य गर्नको लागि म सबै मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरूलाई महासङ्घको तर्फबाट म हार्दिक आह्वान पनि गर्दछु कि हामी सबै हातेमालो गरेर हामी फरक फरक ठाउँ फरक फरक सेवकाई भए तापनि हामी सबैको उद्देश्य परमेश्वरलाई नै महिमा दिने, परमेश्वरलाई नै उचाल्ने र परमेश्वरलाई नै हामी चाहिँ आदर गर्ने हाम्रो उद्देश्य यही हो। त्यसले गर्दाखेरि यो सबै विषयमा म सबैलाई मिलेर अगाडि बढ्न म आह्वान गर्न चाहन्छु र आउने दिनहरूमा पनि साथ सहयोग सहकार्यको प्रार्थनाको निम्ति सबै पत्रकार मित्र लगायतका नेपाली भाषी मण्डलीहरू स्वदेश विदेशका सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
नेपाली चर्चहरूले यस अगाडि सरकारसँग भएको 3 बुँदे र 6 बुँदे सहमतिको लागि कार्यान्वयनको लागि अब विदेशमा रहेका प्रवासी चर्चहरूले सहायता गर्छन् भन्नुभएको छ। कसरी सहायता गर्छन् उनीहरूले?
यो यसको प्रश्नको लागि धेरै धन्यवाद छ। यो सहायता दुई तिनवटा कुराले हुन्छ। पहिलो कुरा उहाँहरूले यो विषयमा अब सम्बन्धित देश र नेपाली भाषी मण्डलीहरूको बिचमा प्रार्थना गर्ने अभियान चलाउनुहुन्छ। दोस्रो कुरो सम्बन्धित देशका चाहिँ कूटनीतिक नियोगहरूसँग जस्तै नेपाली दूतावासहरूकोमा चाहिँ ध्यानाकर्षण गराउनुहुन्छ ज्ञापन पत्र दिएर, अथवा त्यहाँ अन्य प्रकृतिहरू हुनसक्छ, तरिकाहरू शैलीहरू फरक हुनसक्छ। विभिन्न देशमा रहेका नेपाल सरकारका कूटनीतिक नियोगहरूको चाहिँ ध्यानाकर्षण गराउन सक्नुहुन्छ र उहाँहरूले गराएर सरकारसँग भएको सहमतिलाई कार्यान्वयन गराउने कुरामा थुप्रै कुराहरू नेपाली क्रिस्चियन समुदायको जनजीवनका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै पक्षहरू त्यहाँ जोडिएको छ र त्यसलाई चाहिँ कार्यान्वयन गराउँदै नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको लागि अब नेपालका मण्डलीहरू एक्ला रहेनन्, सबै अन्तर्राष्ट्रिय समन्वय विभागले त्यसका चाहिँ कोअर्डिनेसन गर्नेछ र हाम्रो महादेशीय कमिटीहरू पनि भएको छ, संयोजकहरू हामीले तोकेका छौँ। हाम्रो महादेशीय स्तरमा पनि त्यसका ध्यानाकर्षण हुनेछन् र सम्बन्धित देशमा कुनै पनि देशमा नछुटाइकन अब हामी चाहिँ त्यसमा व्यापक कार्यक्रम योजना चाहिँ प्रवासी तथा गैर आवासीय विभागले चाहिँ सञ्चालन गर्नेछ र त्यसरी नै हामीलाई मद्दत पुग्नेछ भन्ने कुरा महासङ्घले लिएको छ।
यहाँले क्रिसमसको उत्सवको लागि हामी तयारी गरिरहेको छौँ भन्नुभयो। यसपालि पनि क्रिसमस एफएनसिएन आफैले एक्लै नै मनाउँछ कि अरूसँग जस्तो एनसिएस र एनसिएफ नेपालसँग सहकार्य गरेर अगाडि जान सक्ने सम्भावना के छ?
होइन, पहिला कुरो के छ भन्नुहुन्छ भन्दा यो क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव यो महान पर्व हो। यो नेपालमा मात्रै नभएर विश्वमा सबैभन्दा बढी मानिसले मनाउने पर्व हो र त्यसमा नेपालमा त हामीले त सबैलाई आह्वान के गरेका छौँ भन्दाखेरि आफ्नो चर्च, मण्डली, संस्था कहाँ सबै ठाउँ मिलेर चाहिँ आफूलाई पाएक पर्ने ठाउँमा मनाउनको लागि सबैलाई हामी आह्वान पनि गरिरहेको छौँ र सम्भव हुनेसम्मलाई हामीले वरिष्ठ सह अध्यक्ष डाक्टर फिलमन छेत्रीको अध्यक्षतामा हामीले एउटा चाहिँ मूल समारोह समिति पनि बनाएको छौँ र कमलादी स्थित प्रज्ञा भवनमा सदा झैँ राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई त्यहाँ आमन्त्रण गरिएको छ। र हामीले त भनेका छौँ यो महान पर्वमा आफूलाई पाएक पर्ने सबैलाई आह्वान गरेर मिलेर गर्नको लागि हामी सबैलाई हामीले आह्वान गरेका छौँ। तर यो पर्व धेरै ठुलो धेरै भेग भएको हुनाले हाम्रो महासङ्घको रफली डाटा अनुसार चाहिँ 13,500 भन्दा बढी चर्चहरू, हजारौँ क्रिस्चियन संस्थाहरू भएको हुनाले अझ यो त देशैभरै क्रिसमसमय ख्रिस्टमय मनाउन जरुरी छ। त्यसले गर्दाखेरि हामी आफ्नो अनुकूलमा सबैले सबै ठाउँ मनाउँदै राम्रो हुन्छ र सम्भव हुने जतिलाई हामीले आह्वान गरेका छौँ।
त्यसो भए चर्चहरूले वर्षौँदेखि चाहना गरेको तीनवटा संस्थाहरू, विशेष गरी लिडिङ संस्थाहरू एकबद्ध भएर सामूहिक क्रिसमस जस्तो कार्यक्रममा चाहिँ एकीकृत भएर सँगै मनाउन पाइदिए भए हुन्थ्यो भन्ने जुन चाहना गरेका थिए, गरिराखेका छन्, यो वर्ष पनि हुन्न। त्यसो भए
होइन, तर तपाईँको बुझाइ र डाटा कहाँबाट लिनुहुन्छ को नि मलाई थाहा भएन। क्रिस्चियन संस्था नेपालमा हजारौँ छन् क्या, हजारौँ छन्। त्यो क्रिस्चियन संस्था हजारौँले कसरी डाटा पत्ता लगाउनु भयो तपाईँले? एकदम कम थोरै सङ्ख्या मात्रै नाम उच्चारण गर्नुभयो होइन। हजारौँ क्रिस्चियन संस्था छन्। क्रिस्चियन संस्थाले आफ्नो तरिकासँग आफ्नो शैलीसँग
होइन, विशेष त लिडिङ संस्थाहरू त विशेष गरी तीनवटा देखिएका छन् नि, एनसिएच, एफएनसिएन भयो, के अरे एनसिएफ नेपाल भयो, एनसिएस भयो।
होइन, यसलाई कसरी, यसलाई तपाईँको चाहिँ विषयवस्तुमा हामीले तुलना गरी हेर्नुपर्ने हुन्छ। लिडिङ भन्नाले जस्तो चाहिँ कसलाई हामी लिड गरेको मान्ने होइन, लिडिङ भन्नेले कसलाई यसले लिड गरेको मान्ने, जस्तो चाहिँ अब चाहिँ नर्मल भनेर कसलाई मान्ने, त्यो विषयमा अलिकति यसका चाहिँ परिभाषा छुट्याउनलाई अलिकति फरक होला। तर कुरा के छ भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चाहिँ महासङ्घलाई सबै डिनोमिनेसन, सबै सङ्घ संस्थाहरूलाई एक भएर अगाडि जानलाई र नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि लाग्ने र गरिरहेको र त्यसैको निम्ति जन्मिया चाहिँ महासङ्घ मात्रै हो। त्यसले गर्दाखेरि यसले 2064 सालदेखि नै, अझ 63 सालदेखि नै सार्वजनिक बिदा कायम गराउनको लागि भूमिका खेल्यो। पहिलो क्रिसमस अहिलेको संविधान सभाको हलमा पहिलो क्रिसमस मनाउँदै विगत 10 वर्षसम्म यसले निरन्तर गर्दै आइरहेको छ र यो वर्ष पनि यसले भव्य र नेपाली क्रिस्चियन समुदायलाई मात्रै नभएर सिङ्गो राष्ट्रलाई नै एउटा ख्रिस्टको जन्मोत्सवको महत्त्व बुझाउने तरिकासँग यसले महोत्सव मनाउँछ र तपाईँहरू सबैलाई साथ सहयोगको लागि धन्यवाद समेत दिन चाहन्छु।
यो तपाईँहरूको भर्खरै सकिएको कार्यक्रम विशेष रहेछ, यो हामीले विज्ञप्तिबाट थाहा पायौँ। यो चाहिँ प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजनामा सद्भाव दूतहरूको पहिलो र ऐतिहासिक शिखर सम्मेलन भनिएको छ। यो सम्मेलनले कस्ता कस्ता उपलब्धिहरू थियो र कस्ता कस्ता उपलब्धिहरू पायो यो सम्मेलनबाट?
प्रश्नको लागि धन्यवाद छ। पहिलो कुरो चाहिँ हजुरले विज्ञ यो मार्फत थाहा पायौँ भन्नुभयो, यो त्यहीँ गलत भयो। किन भन्दाखेरि हामीले यो कार्यक्रम गर्ने पहिला नै बोलाएर पत्रकार सम्मेलन गरेर सफल बनाउन आह्वान गरेका छौँ। त्यसमा वचन टिभीले खिचेकै छ भन्ने कुरो मैले राम्रोसित बुझेको छु। त्यसले गर्दा यो प्रश्न सोधाइ नै प्रतिशोधात्मक शैलीसँग सोधियो होइन। त्यो म क्रिस्चियन पत्रकार भए हुनाले त्यसो नगर्न म पहिलो कुरो अनुरोध गर्छु। किन भन्दाखेरि यो मिडियामै आएको कुरालाई त लुकाउनु पर्ने कुरा छैन, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि अन्तर्राष्ट्रिय मण्डलीहरूसँग सहकार्य गर्ने कदमको रूपमा लिएको छ। यो वक्तव्यमै हामीले त्यो कुरो हाम्रो विज्ञप्तिमै लेखिएको छौँ र यो नै नेपाली क्रिस्चियन समुदायको लागि एउटा ठुलो उपलब्धि हो। किन भन्दाखेरि आत्मिक सम्मेलन त धेरै ठाउँ ठुला ठुला भएको छन्, इतिहासदेखि नै ठुला वर्षौँ अगाडिदेखि नै, तर अब अधिकारको लागि स्वाभिमानको लागि चाहिँ जुट्ने बेला आयो र यसलाई चाहिँ एक बनाएर अगाडि बढ्ने विषयमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सरकारसँग गरेको सहमतिलाई राज्यले व्यवस्था गरिरहेको अवस्थामा अन्तर्राष्ट्रिय रूपमै मण्डलीहरूले प्रार्थना गरेर अगाडि बढ्नु, अन्तर्राष्ट्रिय रूपमै भएका मण्डलीहरूले चाहिँ आफ्ना सम्बन्धित देशका चाहिँ कूटनीतिक नियोगको चाहिँ ध्यानाकर्षण गराउनु, यो नेपाली क्रिस्चियन समुदाय र मण्डलीको लागि ठुलो उपलब्धिको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घले लिएको छ र यो सम्मेलनलाई ऐतिहासिक र सहकार्यको पहिलो कदमको रूपमा हामीले लिएका छौँ।
मेरो प्रश्नको त तात्पर्य के थियो भने यहाँ पहिलो र ऐतिहासिक भनेको छ। अब यो 17औँ क्रिस्चियनको इतिहास, आधुनिक इतिहासमा हेर्ने हो भने यस्ता सम्मेलनहरू धेरै भए, तर यहाँ पहिलो र ऐतिहासिक भएको कारणले यो मैले प्रश्न तपाईँको अगाडि राखेको मात्र हो।
कसरी र किन भयो पहिलो भन्न खोज्नु भएको कसरी भयो पहिलो
ल हो, त्यही कुरो विगत
ऐतिहासिक कसरी
ऐतिहासिक सम्मेलन?
अब म त्यही कुरो म स्पष्ट बनाउँछु।
भयो, पहिलो कसरी भयो?
पहिलो कुरो के हो भन्नुहुन्छ भन्दा नेपाली क्रिस्चियन इतिहासलाई हेर्दा 70औँ मात्रै होइन, हामीले हेर्दाखेरि तपाईँको चाहिँ
आधुनिकलाई 70 भन्छ, तर 2000
1600 करिबदेखि चाहिँ तपाईँको चाहिँ अगाडि 1625 समथिङ त्यस्तै छ, मैले चाहिँ त्यो ठ्याक्क डाटा उ गरिनँ। त्यहाँबाट क्रिस्चियन इतिहास सुरु भएको हामीले पाउँदछौँ र लगभग 400 वर्षभन्दा बढी चाहिँ क्रिस्चियन इतिहास भइसकेको छ। र त्योभन्दा अगाडिको क्रिस्चियनका जनजीवन के थिए भन्नुहुन्छ भन्दाखेरि लुकेर बाइबल बोकेर हिँड्नुपर्ने, प्रार्थना गर्दाखेरि डराउनु पर्ने, म क्रिस्चियन हो भनेर उभिन नहुने त्यो अवस्थामा एक हिसाबले भन्ने हो भनेदेखि पुरै एउटा अन्यलपूर्ण जीवनमा हामी एउटा क्रिस्चियन बनेर बस्न बाध्य हाम्रो नेपाली क्रिस्चियन समुदाय विवश थिए। तर ऐतिहासिक जनआन्दोलन 62-63 देश धर्मनिरपेक्ष घोषणा भइसक्यो। धर्मनिरपेक्ष भइसकेपछि नयाँ संविधान जब संविधान सभा भयो, संविधान सभापछि चाहिँ नयाँ संविधान सभामा क्रिस्चियन सुझाव समिति गठन भयो। त्यो बेला मात्रै क्रिस्चियन समुदायका राष्ट्रिय सरकारको विषयमा छलफल र बहसहरू सुरु भए। त्यो भएको हुनाले मैले यहाँ कहाँनिर तपाईँलाई भिन्नता छुट्याउन खोज्दैछु भन्दा आत्मिक सम्मेलन चाहिँ त्योभन्दा पहिला पनि थुप्रै भए र योभन्दा पछि पनि होलान्। यो अहिले भएको सम्मेलन चाहिँ किन ऐतिहासिक हो भन्दा राष्ट्रिय सरकारको विषयमा, नेपाली मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्ने विषयमा र हाम्रो अधिकारलाई सुनिश्चित गर्ने विषयमा र हामी चाहिँ स्वाभिमानी र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय निर्माण गर्ने विषयमा चाहिँ यो सम्मेलन अन्तर्राष्ट्रिय मण्डलीहरूसँग सहकार्य गर्ने कार्य चाहिँ यो चाहिँ पहिलो भएको हुनाले यो पहिलो पनि भयो र यो ऐतिहासिक पनि भयो। यो आफै अटोमेटिक ऐतिहासिक हुन पुग्यो। योभन्दा पहिला कुनै पनि राष्ट्रिय सरकारको विषयमा यसरी बहस भएको छैन, हुँदैन। र यहाँ तपाईँको नेपाल सरकारको प्रतिनिधि आफै प्रमुख अतिथि भएर आएर के गर्नुभयो भन्दा हाम्रा कार्यक्रमलाई सम्बोधन गरेर चाहिँ यो कार्यलाई प्रशंसा गरेर फर्किनु भएको छ। त्यसले गर्दाखेरि मैले यहाँ तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि एउटा आत्मिक सम्मेलन, अर्को राष्ट्रिय सरकारको विषयमा सहकार्य र बहस। राष्ट्रिय क्रिस्चियन महासंघ चाहिँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारकै लागि जन्मेको र त्यसैको लागि सहकार्यको कदमको पाइला अन्तर्राष्ट्रिय रूपमा हालेको छ। र त्यति मात्रै नभएर हामीले चारवटा महादेशमा महादेशीय संयोजकहरू पनि हामीले चाहिँ चयन गरेका छौँ। बाँकी तिनवटा महादेशमा हामी पछि थप गर्नेछौँ र बाँकी देशहरूमा हामी सद्भाव दूतहरूलाई चाहिँ मनोनयन गर्दै जानेछौँ। र यसको भिन्नता ऐतिहासिक र पहिलो चाहिँ यो कुन हिसाबले भनिएको हो भन्दा क्रिस्चियन समुदायको अधिकारकै लागि राष्ट्रिय क्रिस्चियन महासंघले सरकारसँग गरेको 3 बुँदे 6 बुँदे सहमतिकै लागि यो सम्मेलन। र अर्को कुरा चाहिँ के कुरा यहाँले बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि निकायको क्रिस्चियन समुदायको कुनै पनि पक्षको विभिन्न देशमा सद्भाव दूतहरू आएर गर्ने कार्यक्रम चाहिँ यो पहिलो हो। किन भन्दा महासङ्घको मात्रै व्यवस्था छ कि विभिन्न देशबाट सद्भाव दूत राख्न पाउने व्यवस्था हाम्रो विधानमा व्यवस्था छ, गृह मन्त्रालयले अनुमति दिएको छ। र त्यो सम्मेलन तपाईँले न हिजो सुन्नु भएको थियो न भोलि नै सुन्ने सम्भावना छ। त्यसले गर्दाखेरि यो सम्मेलन सद्भाव दूतहरूको चाहिँ सम्मेलन यो पहिलो र ऐतिहासिक हो।
जवाफ एकदम राम्रो दिनुभयो। तर यो विज्ञप्ति पढ्दाखेरि तर जुन एजेन्डाको रूपमा लिएको छ नि यो सम्मेलनलाई, तर एजेन्डा त पुरै पुरानै छ नि त। पहिले जस्तै नै स्वाभिमान गर्ने, सुनिश्चित गर्ने, त्यसपछि 3 बुँदे 6 बुँदे, तर बुँदागत रूपमा तपाईँहरूले नयाँ कुरा त यहाँ विज्ञप्तिमा राख्नु भएको छैन नि त।
यो पनि तपाईँले यो पनि तपाईँको प्रश्नलाई धन्यवाद छ। यो तपाईँको प्रश्न भन्दा नि धेरै मण्डलीहरू, धेरै क्रिस्चियन सङ्घ संस्था र पत्रकारहरूलाई प्रश्न बनाउन उपयुक्त चाहिँ हुन्छ। हामीले के भन्यौँ भन्दाखेरि यो नेपालमा मात्रै हामीले सहकार्यको पहल गरेका थियौँ। हाम्रा एजेन्डाहरू त त्यही हो। हामीलाई चाहिएको नेपालका मण्डलीलाई नीतिगत व्यवस्था गर्ने, नेपालका मण्डलीहरूलाई आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक र सामाजिक कुरोमा सहभागिता गराउँदै नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउने, त्यसैको लागि चाहिँ मद्दत पुर्याउनलाई सरकारले हामीसँग गरेको सहमतिलाई व्यवस्था गर्यो, यसले अलिकति चाहिँ उपेक्षा गरे जस्तो गर्यो, लौ है विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू हामीसँग सहमति चाहिँ भएको छ, कार्यान्वयन हुन चाहिँ सरकारले चाहिँ अलिकति ढिला सुस्ती गर्यो भनेर हामीले भनेपछि हामी बल पुर्याउँछौँ भनेर विश्वकै भाषी मण्डलीहरूले हात मिलाउन सुरुवात गर्नुभएको छ, प्रार्थना गर्न सुरुवात गर्नुभएको छ। एजेन्डै हामीलाई नयाँ चाहिए त होइन नि त, हामीलाई चाहिए त के हो भन्दा भएकै एजेन्डालाई कार्यान्वयन गरेर अधिकार सम्पन्न बनाउनु परेको हो नि त हामीलाई। त्यो हिसाबले चाहिँ यो सम्मेलन महत्त्वपूर्ण रूपमा उपलब्धिकै रूपमा सहकार्यको पहिलो कदमको रूपमा हामीले लिएको छौँ।
यहाँले विश्वासीले प्रश्न गरिरहँदाखेरि जो एजेन्डाको कुरा गर्नुभयो, 3 र 6 बुँदे, मेरो फोटो नखेल्नु होला प्लिज, 3 र 6 बुँदे जुन सहमतिको कुरा छ, अहिलेसम्म यहाँहरूले वर्षौँ वर्षदेखि त्यही कुरा गरिराख्नु भएको छ, कहिलेसम्म यो कुरा उठाइराख्नुहुन्छ? जहाँ पनि 3 र 6 बुँदे हुन त अहिलेसम्म क्रिस्चियन समुदायको तर्फबाट सरकारसँग भएको एउटा ऐतिहासिक सहमति नै हो, अहिलेसम्म कुनै पनि खालको सहमति भएको हामीले पाएका छैनौँ, देखेका छैनौँ। कहिलेसम्म यो 3 र 6 बुँदे समुदायको कुरा गरिराख्ने देशमा विदेशमा अमेरिकामा होइन, संयुक्त राष्ट्रमा उसमा जाँदाखेरि कहिले कहाँ जाँदाखेरि अन्तर्राष्ट्रिय समुदायमा चर्चमा जहिले जहिले जहिले।
पहिला कुरो धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल सरकारसँग यो महत्त्वपूर्ण र तपाईँले नै भनिहाल्नुभयो, यो ऐतिहासिक पनि हो। किन भन्दा नेपालमा नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारसँग जोडेर सरकारसँग कसैले सहमति गरेको छैन र त्यो अधिकार महासंघलाई मात्रै छ र महासंघले गरेको सहमति हामीले हातमा बोकेर हिँडेका छौँ। अब कहिलेसम्म भन्ने कुरा चाहिँ के छ भन्दाखेरि जबसम्म नेपाली क्रिस्चियन समुदायहरू स्वाभिमान बन्दैनन्, नेपालका मण्डलीहरू चाहिँ अधिकार सम्पन्न बन्दैनन्, नीतिगत व्यवस्था हुँदैन, तबसम्म राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल दिन रात स्वदेश विदेश संयुक्त राष्ट्रसङ्घ नेपाल सरकार सबै ढोका घचघच्याइरहनेछ, घचघच्याइरहनेछ, घचघच्याइरहनेछ। यसका कुनै पनि मापदण्ड छैन यो मिति यो दिनसम्म भन्ने। किन भन्दाखेरि यो जबसम्म नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न हामी निर्माण गर्न सक्दैनौँ, जबसम्म चाहिँ नीतिगत व्यवस्था गर्न सक्दैनौँ, जबसम्म चाहिँ समाधि स्थलको व्यवस्था हुन सक्दैन, जबसम्म मण्डलीहरूलाई स्वतन्त्र गुठीको व्यवस्था हुन सक्दैन, जबसम्म राज्यबाट विनियोजन हुने बजेट चाहिँ सबै धर्मावलम्बीलाई समान ढङ्गसित चाहिँ विनियोजन हुँदैन, जबसम्म राष्ट्रिय क्रिस्चियन आयोग गठन हुँदैन, जबसम्म चाहिँ नेपाली क्रिस्चियन समुदायलाई सबै क्षेत्रमा सहभागिता गराउँदैन, तबसम्म राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले नेपाल सरकारलाई छोड्दै छोड्दैन। निरन्तर रूपमा यो घचघच्याइरहन्छ, बोलिरहन्छ, आवाज उठाइरहन्छ। अब त म यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा नै यसले आवाज उठाइरहन्छ। यसका कुनै पनि मापदण्ड छैन, हामी निरन्तर गरिरहनेछौँ यो।
एउटा इन्ट्रेस्टिङ यहाँले माफ गर्नुहोस् मैले धेरै भने जस्तो लाग्यो, जनगणनाको विषय ल्याउनु भएको छ, विशेष गरी क्रिस्चियनहरूको गणनाको विषयमा। यो चाहिँ निकै चासोको विषय हो नेपालको लागि पनि, अन्तर्राष्ट्रिय यो के अरे नियोगको लागिहरू पनि, अन्तर्राष्ट्रिय समुदायको लागि पनि। कहिले कसरी हुन्छ, कहिलेसम्म सम्पन्न भइसक्छ, यहाँहरूको केही आँकडा केही तयार भएको छ कि योजना केही तयार छ?
होइन, हामीले म त्यसको विषयमा अलिकति बताउँ। यो जनगणनाको विषयमा हामीले केही वर्ष अगाडिदेखि नै विभिन्न चाहिँ एउटा के भन्छ यसलाई एक्सर्साइजहरू हामीले गरिरहेका छौँ र हामीले यसका लागि हाम्रो उपमहासचिव तथा निर्देशक धनराज घिमिरेज्यूलाई चाहिँ संयोजकको निर्णय मिति मैले ठ्याक्कै बिर्सेँ, त्यो हामीले एक वर्ष करिब भइसक्यो। हामीले उहाँलाई निर्णय गरेर चाहिँ उहाँको संयोजकत्वमा 9 सदस्यीय कमिटी पनि बनेर यसले धेरै खालको प्रयासहरू गरिसकेको छ। र हाम्रो लक्ष्य चाहिँ के छ भन्दाखेरि सबै मण्डली र सङ्घ संस्थाहरू मिलेर गर्नुपर्छ भनेर एक खालका सबै खालका सङ्घ संस्थाहरूसँग र मण्डलीहरूसँग पनि यो चाहिँ साझा सबैको चाहिँ एउटा अपनत्व हुने हिसाबले, सबैको एउटा चाहिँ साझा भागीदार हुने हिसाबले यो सबैको साझा सम्पत्तिको रूपमा चाहिँ यसलाई लैजानको लागि हामी सबै मिलेर गर्नुपर्छ भनेर हामीले चाहिँ सबैसँग कुराकानी अगाडि बढाइरहेको छौँ। र मलाई लाग्छ 2078 को यो जुन नेपाल सरकारले गर्ने जनगणना होइन, राष्ट्रिय जनगणनाको हाराहारीमा हामीले त्यसलाई पनि मद्दत पुर्याउने र नेपाली क्रिस्चियन समुदायको अवस्था स्थिति पनि सार्वजनिक हुने गरेर हामीले गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ र हाम्रा सबैसँग समन्वय सहकार्यको कुरा पनि हाम्रो अगाडि बढिरहेछ।
राष्ट्रिय जनगणना राष्ट्रिय जनगणना 78 सालमा नेपाल सरकारले गर्दैछ, फेरि किन राष्ट्रिय क्रिस्चियन महासङ्घले फेरि क्रिस्चियनहरूलाई जनगणना गर्नु पर्यो?
अनि दुईवटा कुरा छ, त्यही कुरा हो।
यद्यपि राष्ट्रिय जनगणनामा क्रिस्चियनहरूको जनसङ्ख्या त आइसक्छ, सेन्सस त भइरहन्छ,
म तपाईँलाई राम्रो, एकदम राम्रो क्वेसन गर्नुभयो। नेपाल सरकारले गर्ने तथ्याङ्क सङ्कलन र राष्ट्रिय जनगणना र राष्ट्रिय क्रिस्चियन महासङ्घ अर्थात् नेपाली क्रिस्चियन समुदायले गर्ने तथ्याङ्कको भिन्नता आकाश पाताल छ। जस्तो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्ने भनेको नेपालमा कतिवटा मण्डली छन्, त्यहाँ कति बुढा छन्, कति बच्चा छन्, कति चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा कतिजना चाहिँ विश्वासीहरू छन्, यसका सम्पूर्ण यथार्थ डाटा आउँछ।
विदेशमा छन्।
नेपाल सरकारले चाहिँ गर्ने तथ्याङ्क भनेको के हो भन्दा फर्मालिटी पुरा गर्ने गरेर आउँछ। उदाहरणको लागि 2068 को राष्ट्रिय जनगणना सरकारले गर्यो र त्यो जनगणना सकिएपछि हामीले हेऱ्यौँ, उहाँहरूको चाहिँ के रहेछ भन्दाखेरि अधिकांश क्षेत्रमा क्रिस्चियन छैनन्, फरक आस्था राख्नेहरू छन्। अनि तथ्याङ्क सङ्कलन गर्न जाँदाखेरि त्यहाँ चाहिँ चोकमा बसेर चाहिँ सबैजनालाई आफ्नो धर्मको, सबैलाई एउटै धर्मको चाहिँ उहाँहरूले चिनो लाएर एउटै धर्म बनाइदिनुहुन्छ। हेर्नुहोस् है, उदाहरणको लागि सिन्धुपाल्चोकको माङ्खा गाउँ विकास समिति मेरो घर पहिलाको, तर म काठमाडौँ बस्छु, तर त्यहाँ के गरिएछ भन्दा मलाई चाहिँ तपाईँको चाहिँ अर्कै अन्य धर्ममै चिनो लगाएर पठाइएछ भनेपछि म महासङ्घको अध्यक्ष छु र सरकारले गरेको राष्ट्रिय जनगणनामा नेपाली क्रिस्चियन समुदायको अस्तित्वलाई चाहिँ न्यून गराउने गरेर आउँछ, यथार्थ आउँदैन। र त्यसको लागि पनि हामीले आफै गर्न जरुरी छ। किन भन्नुहुन्छ भन्दाखेरि सरकारको 68को तथ्याङ्क अनुसार 1.44 छ, त्यो भनेको अहिलेको तथ्याङ्क अनुसार के हो भन्दा लगभग तपाईँको चाहिँ 3,70,000 हाराहारी त्यस्तै हुनु पुग्छ, 70-75 त्यस्तै हुनु पुग्छ।
3,75,000 74।
तर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको रफली डाटा अनुसारले अहिले हेर्नुभयो भने तपाईँले चाहिँ अहिले हामीले त दोस्रो रफली डाटा कलेक्सन नगरे भएर मात्रै 30 लाख भनेका छौँ भनेर मात्रै 12,500 चर्च भनेका छौँ। उदाहरणको लागि तपाईँले एउटा जिल्लामा एउटा त्यहाँको जिल्ला समाजलाई चाहिँ प्रतिनिधिलाई फोन गरेर सोध्नुभयो भने त्यो जिल्लामा कति चर्च छन्, कति त्यसका यथार्थ छन् भन्यो भनेदेखि तपाईँको त्यहाँ अहिले अब धेरै बढ्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीले फरक गर्न खोजेको चाहिँ के हो भन्दा सत्य तथ्य आओस् र राज्यले कहाँनिर हामीलाई उपेक्षा गर्दो रहेछ त्यो पनि नेपाली क्रिस्चियन समुदाय र अन्तर्राष्ट्रिय जगतले जान्न सकुन् र यो देशमा नेपाली क्रिस्चियन समुदायको अबको दिनको अवस्था के हो भन्ने त्यो छुट्याउनको लागि चाहिँ हामीले फरक गर्नुपर्छ र त्यसकै लागि हामी तयारी गरिरहेका छौँ।
साथै यसमा अलिकति थपौँ र जुन चाहिँ राष्ट्रिय जनगणना हुँदैछ त्यसमा चाहिँ हाम्रो मानिसहरूलाई, हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई अवेर गराउनु पनि छ। जस्तो कि अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो कि जुन चाहिँ फर्म आउँछ, फर्ममा चाहिँ उहाँहरूले आफैले टिक लगाइदिएर चाहिँ लाने चलन छ। तर हाम्रो मान्छेलाई हामी सम्बन्धित ठाउँहरूमा सबै जिल्लाहरूमा गयौँ भने चाहिँ हाम्रो मान्छेहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले अवेर गर्न पनि पाउँछौँ कि राष्ट्रिय जनगणना हुँदैछ 2021मा, कि त्यसमा चाहिँ यो फर्महरू यसरी आउँछ, यसरी चाहिँ टिक लगाउनुहोस् भनेर हामीले बताउनु पनि पाउँछौँ। त्यो पनि एउटा ठुलो काम हुनेछ, त्यो चाहिँ त्यो साथै त्यो पनि छ।
त्यो त त्यसो भए सात राष्ट्रिय जनगणना 2078 सुरु हुनुभन्दा अगाडि नै गरिसक्नु पर्यो।
अगाडि नै सकिन्छ, यो अगाडि नै सकिन्छ।
तर त्यति सजिलो काम त होइन, तर महत्त्वपूर्ण काम पनि छ यो अहिलेसम्म क्रिस्चियन, नेपाली क्रिस्चियन इतिहासको निम्ति होइन। तर कसरी के छ तपाईँसँग स्ट्राटेजिक प्लानहरू के हुन्छ, कसरी यति ठुलो परियोजना सम्पन्न गर्नुहुन्छ?
यसमा हामीहरूले एउटा टिम बनाउँदैछौँ। यसमा विभिन्न एक्सपर्टिजहरू पनि हुन्छ, यसमा विभिन्न मेथोडोलोजीका कुराहरू पनि चलिरहेको छ। हामी अहिले चाहिँ छलफलमै छौँ र यसमा विभिन्न होमवर्कहरू भइरहेको छ। विभिन्न हामीले एक्सपर्टिजहरूलाई पहिचान गरिरहेका छौँ र यसमा स्रोतहरूको कुराहरू पनि आउँछन् र यसमा स्रोत भन्नाले चाहिँ पैसा मात्र होइन कि मानव स्रोतका कुराहरू छन्, टेक्निकल पार्टको कुराहरू छन्, ती सबै कुराहरू आउँछन् र त्यो जोहो गर्न, त्यसलाई खोजी गर्न, त्यसलाई उयो गर्नको लागि चाहिँ हामीले अहिले प्रयास गरिरहेका छौँ र त्यसलाई हामीले छिट्टै नै त्यसलाई एउटा मूर्त रूप दिनेछौँ र त्यसलाई अगाडि बढ्नेछौँ।
सङ्घको समग्र भन्नुभन्दा पनि अहिले म अध्यक्षको हिसाबले मैले बोल्नुपर्छ, किन भन्दा महासङ्घभित्र हामीले यसको आधिकारिक धारणा बनाइसकेका छैनौँ। तर समग्र रूपमा के हो भन्दा राष्ट्रिय क्रिस्चियन नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार भनेपछि के हो भन्दा हामी यो देशमा नेपाल देशलाई स्वाभिमानी क्रिस्चियन समुदाय बन्न चाहन्छौँ र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। भनेपछि स्वाभिमानी भनेको के हो भन्दा यो राष्ट्रप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ, राष्ट्रियताप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ र यो राष्ट्रको स्वाभिमान नै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान हो। र अहिले जुन खालको सीमा विवाद यो लिपुलेको विषयमा भइरहेको छ, म यसको विषयमा दुईटा कुरा गर्न चाहन्छु। पहिलो कुरो अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, दुई तिहाई बहुमतको सरकार भएको बेलामा पनि यो खालको एउटा सीमा जस्तो एउटा गम्भीर विषयमा नेपाली जनताले त्यहाँ गएर चाहिँ कुटाइ खाएर फर्किनु पर्ने, त्यहाँ गएर चाहिँ मरिनुपर्ने, त्यसो हुन नहुने थियो। र विगतमा भएका अन्तर्राष्ट्रिय सन्धिहरूलाई यो दुई तिहाई बहुमतको सरकारले विगतका कमी कमजोरीलाई पनि सच्याउँदै यसलाई नयाँ सम्झौता र सहमतिमा अगाडि बढेर पहिलो काम के गर्नु पर्थ्यो भन्दा भूमिको रक्षा गर्नुपर्दछ। र त्यो भूमिको रक्षा गर्नु पर्दाखेरि अहिले जुन विवादहरू त्यहाँ देखिएका छ, म समग्र रूपमा गइरहन त म चाहन्न अहिले, तर जुन विवाद त्यो देखिएको छ त्यो नेपालकै भूमि हो र त्यो नेपालकै भूमिको लागि हाम्रो नेपालको भूमि कसैले पनि बलजफ्तीको हिसाबमा कुनै पनि तरिकाले लिन पाउँदैन। नेपाली क्रिस्चियन समुदायहरू स्वाभिमान भनेको के हो भन्दा भूमिको रक्षा पनि हामी गर्न चाहन्छौँ र यो देशको त्यो जुन अहिलेको भूमि विवाद छ यो सरकारले छिटोभन्दा छिटो यसको अन्त गर्नुपर्दछ र त्यो अन्त गरेर हाम्रो भूमि खोसिन आँटेको भूमिलाई फिर्ता गर्नुपर्दछ र त्यहाँ त्यो भूमिमा नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो भूमिको रक्षा गर्न पर्दछ। र त्यसको लागि म सिङ्गो नेपाली मण्डलीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि अब हाम्रो भूमि रक्षाको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ र हाम्रो भूमिलाई जोगाउनको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ। र मैले त हिजो पनि एउटा मिडियालाई मैले भनिसकेको छु कि अब त्यो भूमिको यो नेपाल सरकारको काम मन्त्रीमण्डल पुनर्गठन गर्ने, यो सल्लाहकार समूह हेरफेर गर्ने भन्दा पनि पहिलो काम नेपाल सरकारको यो भूमिको रक्षा गर्नुपर्दछ र त्यो भूमिको रक्षा गर्नको लागि सरकारले कूटनीतिक पहल थाल्नुपर्दछ र त्यसो गर्नको लागि मैले नेपाल सरकारलाई पनि आह्वान गरिसकेको छु। र म सम्पूर्ण हाम्रो क्रिस्चियन मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो भूमि रक्षाको निम्ति भारत सरकारले आफ्नो सत्य तथ्य कुरो बुझेर हामी नेपालीमाथिको हस्तक्षेपलाई बन्द गर्नुपर्छ र नेपालको भूमि फिर्ता गर्नुपर्छ र त्यो भूमिमा नेपालीहरूले आफ्नो स्वाभिमानलाई त्यहाँ स्थापित गर्न पाउनुपर्छ। मैले त हिजै एउटा एफएमलाई के पनि भनिसकेको छु भन्दा यो सरकारको काम पहिलो परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, तिनटै मन्त्रालय चाहिँ अब लिपुलेबाट सञ्चालन गर्नुपर्छ। यहाँ काठमाडौँमा बस्न जरुरी छैन, किन भन्दाखेरि यहाँ पहिलो काम भूमिको रक्षा गर्नुपर्दछ। र यो अहिले तपाईँको चाहिँ नेपाली क्रिस्चियनहरू सोझा साझा बाइबल बोकेर हिँड्नेहरूलाई थुन्न छोडेर भूमिको रक्षा गर्न गृह मन्त्रालय लाग्नुपर्दछ। र आफ्नो एउटा चाहिँ यो सरकारलाई मैले भन्न चाहन्छु, यो अनावश्यकका विधेयकहरू बनाएर यो सदाचार नीति जस्ता यो गृह सुधार, यो सुधार कि 82 बुँदे गृह सुधार, यो दुनियाँ खालका चाहिँ आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख दिनतिर छोडेर, नेपाली क्रिस्चियन समुदायलाई दुःख दिन छोडेर यो भूमिको रक्षा गर्नुपर्दछ र सरकारको ध्यान त्यता जान जरुरी छ।
र त्यसको लागि नै राष्ट्रिय क्रिस्चियन महासंघ त को लागि भन्दा पनि म सिङ्गो नेपाली क्रिस्चियन समुदायहरूलाई हामी यो देशका नेपालीहरू हामी स्वाभिमान चाहन्छौँ र त्यो भूमिको रक्षा गर्ने पक्षमा र सबैलाई म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन मेरोबाट चाहिँ, यहाँ एउटा महत्त्वपूर्ण कुरा लेखेको रहेछ, यसलाई कार्यान्वयन गराउन सबैको साझा दायित्व भएको हुँदा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाइएको छ भनेको छ। यो साझा दायित्व अहिले हेर्ने हो भने नेसनल अघि कुमारजीले उठाएको नेसनल सङ्घ संस्था, हजारौँ सङ्घ संस्था र त्यो संस्थामध्ये देखिएका केही सङ्घ संस्थाहरूले यो साझा दायित्व र अधिकार हेरफेर कहाँ के गर्नुपर्ने कसो गर्ने भन्ने कुरो अलिक कन्फ्युज जस्तो देखेको छ नि। यो बुँदालाई तपाईँले कसरी चाहिँ प्रश्न चाहनुहुन्छ?
त्यो बुँदा चाहिँ के हो भन्दाखेरि कोही व्यक्तिलाई चित्त नबुझ्ला दोस्रो कुरा हो। यो नेपालको मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्ने है र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने, अधिकार सम्पन्न बनाउने कुरा चाहिँ यो सबैको साझा हो र अन्तर्राष्ट्रिय रहेका विभिन्न नेपाली भाषी मण्डलीहरूको पनि साझा दायित्व भएको उहाँहरूको सबैको निष्कर्षले अब हामी सहकार्य गरेर जानुपर्छ भन्ने कुरै हो। त्यसले गर्दाखेरि यहाँ व्यक्ति को कहाँ छ भन्ने कुरो महत्त्वपूर्ण कुरा होइन। यो हामीले उठाएको विषय साझा छ कि छैन, यो विषय सबैको लागि हो कि होइन, यो विषय सबैको चाहिँ साझा यसको चाहिँ दायित्व हो कि होइन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गराउनको लागि चाहिँ यो सबैको साझा दायित्व हो र यसले सबैको दायित्व चाहिँ सबैले मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ र महासङ्घले पटक पटक सबैलाई आह्वान गरिरहेछ। र म फेरि अन्तमा सबैलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।